हेलो साथीहरू, आज चाहिँ पोखरा युनिभर्सिटीको one of the most important question हाइड्रोलिक्सको, hydraulics one of the most important question जुन चाहिँ 2024को हाम्रो स्प्रिङमा पनि सोधेको क्वेसन छ। अनि यो क्वेसनहरू यस्तै क्वेसनहरू रिपिट भइरहेको हुन्छ है। अनि one of the most favourite यो क्वेसन छ कि, किनभने यसमा चाहिँ धेरैचोटि रिपिट भइसकेछ। एउटा फर्स्ट कारण त्यही हो, अरू कुनै कारण छैन। हामी रिपिटै क्वेसनहरू आउने हो, एकदम सजिलो छ। डेरिभेसन गर्दाखेरि एक दुईवटा कुरा याद गर्नुपर्छ, एक दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ, त्यति छ, सजिलो छ, चिन्ता गर्नुपर्ने छैन। अलिकति हामी सुरुमा के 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 यसमा हामीलाई निकाल्न भनेको चाहिँ हामीलाई सिएनएफको रिलेसन एउटा निकाल्नु पर्यो, ठिक छ। पछि मेरो रिलेसन पनि निकालौँला। त्यसपछि अर्को एउटा चेजिज इक्वेसन, अर्को चाहिँ यसमै हामी म्यानिङ इक्वेसन पनि गर्छौँ, जसमा चाहिँ एउटा सर्टेन पार्ट थपिसकेपछि त्यो काम तमाम भइहाल्छ, त्यही भएर त्यो पनि गरिहाल्छौँ है। अब हामीले फर्स्टमा फिगरबाट हेरौँ, फिगर यहीँ बनाउँछु मैले है, अलिकति ठुलो बनाएँ, पछि म सानो गरिदिन्छु है। जस्तै यो हाम्रो बेड, च्यानल बेड हो, रिभरको च्यानल बेड छ या केहीको च्यानल बेड छ। अब यसमा चाहिँ सर्टेन त वाटर होला है। अब यो यसरी छ, एङ्गलमा छ भने यसको एङ्गल राखिदिउँ न त, एङ्गल यसको ठिटा छ, ठिक छ। अब एउटा हामीले सेक्सन बनाइहालौँ, अर्को सेक्सन बनाइहालौँ। यो छ भने यसलाई चाहिँ एफएलएस यसरी देखाइदिने भन्ने भन्नुहुन्छ सरले। सरले पनि केही कुरा याद गरेर आउँछ है, अनि भट्टाभट लेखेर गइहाल्नुहुन्छ। अब यसमा के हुन्छ भने यताबाट क्यू छ भने यता पनि एउटा हाइड्रोस्ट्याटिक फोर्स F1 लाग्छ भने यता पनि एउटा हाइड्रोस्ट्याटिक फोर्स F2 लागेको हुन्छ। अब मलाई अझै कुरा भन्नु त यसमा कुन कुन फोर्सहरू लागेको होला। एउटा फोर्स अर्को छ जुन चाहिँ यो बाहिर एफएलएसमा जुन छ नि लेयर, त्यसमा चाहिँ एउटा फ्रिक्सन फोर्स लाग्यो होला होइन, एयरको एटमोस्फेरिकको फ्रिक्सन फोर्स यता गइरहेछ भने यता लागिरहेको। अर्को चाहिँ यो वाटरको बेड अनि यो वाटर छ नि, सरी यो रिभरको बेड अनि वाटर जुनको बिचको लेयर हुन्छ नि त्यो बिचमा पनि फ्रिक्सन फोर्स लाग्छ भने चाहिँ यसमा पनि एउटा फ्रिक्सन फोर्स लागिरहेको होला। अरू कुरा सोच्नु कि हाम्रो यसमा त वाटरको पनि वेट होला नि, वाटरको यहाँ त वाटरको वेट होला डब्लु। अब यसले पनि त लगाइदिन्छ नि, अब यसले के के लगाइदिन्छ भने यो ठिटा भइहाल्छ। अब यो यता डब्लु साइन ठिटा भइहाल्यो, अर्को चाहिँ डब्लु यता कस ठिटा हामीलाई लगाउँछ। ए यति कुरा फिगर हामीलाई फर्स्टमा जान्नै पर्छ। हामीलाई यो चाहिँ चेजिज इक्वेसन या म्यानिङ इक्वेसन हामीलाई निकाल्नको लागि। अब हामी यति फिगर जानिसकेपछि अब यसको चाहिँ लेट सेट लेख्नुपर्छ, जुन चाहिँ हामी के गर्छौँ भने चाहिँ म तपाईँहरूलाई यही भिडियोको लास्टमा क्लासमा जुन नोट लेखा हुन्छ त्यो नोटलाई मैले फोटोको रूपमा त्यहाँ राखिदिन्छु, त्यहाँबाट सजिलो हुन्छ हजुरहरूलाई हेर्न अनि भाषाहरू लेख्न पनि। यसमा लेख्नुपर्ने हाइड्रोस्ट्याटिक फोर्स भयो, यताबाट लागेछ F1 F2, त्यसपछि यो एटमोस्फेरिक प्रेसर अनि यो बेडको अनि वाटर बिचको फोर्स लागेको छ फ्रिक्सन फोर्सहरू, अनि वेटलाई चाहिँ हामी रिजल्भ गरेको छ। यही कुरा हामी इङ्ग्लिसमा अलिअलि लेखेर काम तमाम भयो, यति कुरा। अब चाहिँ हामी मोमेन्टम इक्वेसन लगाउँछौँ। मोमेन्टम इक्वेसनमा हामी के गर्छौँ भने मोमेन्टम इक्वेसन लगाउँ है, सम अफ फोर्स फ्लोतिरको अनि equal to sum of inertial force हुन्छ फ्लो। अब के गरौँ भने चाहिँ अब हामीले फ्लोतिर जतातिर फ्लो भइरहेछ नि उतातिर हामी पोजिटिभ लिन्छौँ भन्ने कुरा हामी ख्याल राख्छौँ है। भनेपछि F1 हाम्रो यतातिर छ, पोजिटिभ फ्लो डाइरेक्सन यसरी छ। अब F2 यताबाट छ भने नेगेटिभ भन्छ है, त्यसपछि यो पनि नेगेटिभ भयो FA। अब यो हेऱ्यो भने त फ्रिक्सनवाला जुन F यो पनि नेगेटिभ। अब यो कतातिर छ, तलतिर छ भने यो चाहिँ हाम्रो पोजिटिभ, किनभने फ्लो डाइरेक्सनलाई हामी पोजिटिभ लिन्छौँ डब्लु साइन थिटा। अर्को चाहिँ हामी इनर्सियल फोर्सलाई del Q V2 minus V1, यो पनि फोर्सै हो। कसरी हो भनेपछि एफ बराबर एमए त हामीलाई थाहा छ, मास is equal to अब density is equal to mass by volume पनि थाहा छ भनेपछि मासको ठाउँमा डेन्सिटी इन्टु भोल्युम लेख्न पाएँ मैले। यो त ए भयो। एरिया भनेपछि अब सरी एक्सलेसन भनेपछि V2 minus V1 divide by T हो। अब हेर्नुहोस् त, मैले V by T V2 minus V1 लेखेँ, यति भोल्युम बाई टाइम बराबर हाम्रो के हुन्छ, डिस्चार्ज हुन्छ, V2 minus V1 हो। अनि यही कुरा त हामी यहाँ चिप्काएको छौँ, ठिक छ।
यति कुरा हामी लेखेको छौँ है। अब यसमा है जुन F1 F2 छ नि हाइड्रोस्ट्याटिक फोर्सहरू, त्यो चाहिँ सेम छ भन्ने भन्छ है। F1 F2 same हुन्छ। अर्को यो जुन फ्रिक्सन एयरले गर्दा लागिरहेको छ नि, यसलाई चाहिँ हामी लगभग लगभग निग्लेक्ट गर्छौँ, जिरो गर्छौँ। अनि V2 जुन भेलोसिटी यहाँ छ, यहाँको भेलोसिटी हाम्रो के हुन्छ? सेम हुन्छ। अब हेर्नुहोस् त, सबै कुरा भट्टाभट काटिहाल्छ। अब हेर, यो दुईटा सेम हुने बित्तिकै हामी यो दुईटालाई काट्न पाएँ। यसलाई चाहिँ निग्लेक्ट, यसलाई जिरो मानिदिएँ, ठिक छ। अब बाँकी यो छ, यो छ, छँदैछ। अब V1 V2 भयो भने यति पनि हाम्रो के हुन्छ? जिरो भइहाल्छ होइन। यति पनि हाम्रो के भइहाल्छ? जिरो भइहाल्छ। भनेपछि यहाँबाट यो दुईटा हटिहाल्यो, यो यसलाई माइनस एफ, ल यहाँ लेखेँ मैले फ्रिक्सनल फोर्स नेगेटिभमा है, यो बाँकी रहन्छ एउटा, यो plus W sine theta equal to, अब हेरौँ यो त अब V1 V2 भनेपछि यो V2 कुनै एउटामा इक्वल गरेपछि यो त जिरो भइहाल्ने भयो, भनेपछि यो त जिरो भयो है। अब कुनै एउटालाई उता लगाउँ, frictional force equal to W sine theta. अब एउटा कुरा अझै हामीलाई के के ख्याल राख्नुपर्छ भने चाहिँ shear stress equal to force by area हुन्छ होइन, यति त थाहा छ। अब stress equal to area लेखेँ, एफ लेखेँ। अब यो बराबर के हुन्छ भने चाहिँ जस्तै कुनै यो नाला छ भने, यो लेन्थ छ भने, अब यो पानीसँग भिजेको भागलाई हामी वेटेड पेरिमिटर भन्छौँ भने चाहिँ पी, अनि यो जुन लेन्थ हुन्छ नि त्यसलाई एल भन्छौँ भने चाहिँ पी इन्टु एलले हाम्रो के दिन्छ भने चाहिँ एरिया दिन्छ। अनि हाम्रो यो चाहिँ फ्रिक्सनल फोर्सको ठाउँमा यति लेख्न पाएँ भनेपछि सियर स्ट्रेस PLW। अब अर्को कुरा अझै थाहा छ, के कुरा थाहा छ भने हामीलाई जुन चाहिँ डब्लु बराबर त एमजी हुन्छ, यो त लेख्नु परेन, डब्लु बराबर एमजी हुन्छ, यो कुरा लेख्नु परेन। अब मास बराबर के हुन्छ? Density is equal to mass by volume भनेपछि यहाँ चाहिँ हामी के लेख्छौँ? Density into volume into G भनेपछि density into volume into G अरू साइन थिटा। अब हामी के गरौँ भने यो एउटा कुरा के ख्याल राख्नु भने साइन थिटाको भ्यालु अनि ट्यान थिटाको भ्यालु स्मल एङ्गलको लागि दुइटैको लगभग लगभग सेम हुन्छ। भनेपछि हामीले अझै के लेख्न पायो भने डेन्सिटी, यो ठाउँमा त ट्यान थिटा लेख्छौँ नि, अरू कुरा के गर्छौँ भने यो भोल्युम is equal to के हुन्छ? भोल्युम is equal to हुन्छ एरिया इन्टु लेन्थ गर्छ, यति त लेख्न पाएँ। भनेपछि भोल्युमको ठाउँमा मैले एरिया इन्टु लेन्थ लेखेँ, जी लेखेँ, साइन थिटाको ठाउँमा ट्यान थिटा। ट्यान थिटा भन्ने त एउटा स्लोप त हो नि, अनि स्लोपको ठाउँमा मैले यो एल त एल त काटिदिएँ, त्यसपछि यो चाहिँ सियर स्ट्रेस अजकल टु यो अजकल टु अब यो डेन्सिटी छ, अर्को ए बाई पी त लेख्न पाउँछु नि, ल ए बाई पी लेख्न पाउँछु। त्यसपछि जी ट्यान थिटाको ठाउँमा मैले स्लोपको लागि एस नोट नै लेखेँ। अब हाम्रो के हुन्छ भने A by P equal to R हुन्छ, A by P equal to के हुन्छ? आर हुन्छ। भनेपछि आर लेखौँ, जी लेखौँ, एस नोट लेखौँ, एउटा इक्वेसन 1 मानौँ, ठिक छ, इक्वेसन 1मा। अब यति इक्वेसन मानिसकेपछि अब यसलाई हामी एउटा रेनोल्ड्स भन्ने साइन्टिस्टले, म स्पेलिङ लेख्नु होला, मलाई स्पेलिङ पनि आउँदैन, म यत्तिकै बसिरहेको थिएँ, ल रेनोल्ड्स ए, उहाँले के भन्नुभयो भने यो के अरे यो हाम्रो सियर स्ट्रेस इक्वल टु पहिला directly proportional to V square हुन्छ, यो भेलोसिटीको स्क्वायर हुन्छ। अब यसलाई चाहिँ हटाउनको लागि हामी के गर्छौँ भने चाहिँ के भी स्क्वायर लेख्छौँ है। यति कुरा बुझ्नु पर्यो, किनभने यो ठाउँमा मलाई यो लिनु छ, यो निकाल्नु छ मलाई भेलोसिटी। भनेपछि रेनोल्ड्स ज्यूले के भन्नुभयो, रेनोल्ड्स नम्बर हुन्छ। अब के बुझ्नु, रेनोल्ड्स ज्यूले के भन्नुभयो भने shear stress equal to K V square भनेर एउटा इक्वेसन छ। यो इक्वेसन अब के हाम्रो आइहाल्यो भने अब हेर्दै जाउँ, अब यो आइहाल्यो हाम्रो K V square equal to rho R G S naught भनेर आइहाल्यो। अब हेरौँ, यो केलाई तल पठाइदिउँ, अब भीलाई उता गयो भने रुट अन्डरमा गयो, RG S naught divide by K, के तल पहिला गरेँ, त्यसपछि स्क्वायर छ त्यसलाई रुट गरेँ।
हाई गर्मी, कति गर्मी भएछ यार थाहै। अब डेन्सिटी, त्यसपछि G divide by K R S naught, यति तपाईँले लेख्यो। अब चाहिँ तपाईँले के गर्नुभयो भने यो जुन छ नि, ल V equal to root under rho g by K छ, अनि यो पनि यसको पनि रुट छ भने चाहिँ आरको पावरमा मैले 1/2 लेख्न पाउँछु, एस नटको पावरमा पनि 1/2 लेख्न पाउँछु। भी इक्वल टु अब यति बराबर मेरो के हुन्छ, सी हुन्छ, आर हुन्छ, 1/2 हुन्छ, एस नटको पावर 1/2 हुन्छ। यसैलाई हामी चेजिज इक्वेसन भन्छौँ, यसैलाई हामी चेजिज इक्वेसन भन्छौँ। अब चेजिज इक्वेसन अब डिस्चार्जको लागि गर्नु पर्यो भने के हुन्छ, Q equal to AB हुन्छ। Q equal to AB भनेपछि Q equal to area, एरियाको ठाउँमा अब के छ, केही छैन, सिम्पल एरिया हाल्ने, भेलोसिटीको आइसकेछ, बीको ठाउँमा सी, आरको पावर 1/2, एस not 1/2। अब यसैलाई क्यू इक्वल टु सी लेखेको हुन्छ, ए लेखेको हुन्छ, आरको पावर 1/2, एस not 1/2। यही चाहिँ हाम्रो डिस्चार्ज निकाल्न सक्छौँ हाम्रो चेजिसबाट है, चेजिसबाट। अब म्यानिङ इक्वेसन पनि गरिहालौँ एउटा, अर्को के छ, म्यानिङ्स इक्वेसन है। अब म्यानिङ इक्वेसनले के भन्छ त, म्यानिङ इक्वेसनमा हामी जुन यो सीको ठाउँमा छ नि, यो सीको ठाउँमा मात्रै चेन्ज गर्छौँ। पहिला हामी भेलोसिटीको लागि हेरौँ। सीको ठाउँमा हामीले के कुरा हालिदिन्छौँ भने सीको ठाउँमा 1/n आरको पावर 1/6 गर्छौँ। भनेपछि हामीलाई थाहा थियो, एउटा इक्वेसन मैले लेखेँ, भी बराबर सी आरको पावर 1/2 एस नटको पावर 1/2, यति कुरा थाहा थियो हामीलाई पहिलाबाट। अब के गर्यो भने चाहिँ यो भी सीको ठाउँमा यो इक्वेसन पुट गर्यो भने चाहिँ V equal to 1/n आरको पावरमा 1/6, त्यसपछि आरको पावरमा 1/2 एस नटको पावर 1/2। मैले केही गरेको छैन, सीको ठाउँमा यो भ्यालु हालेको छु। म नोट दिन्छु है, फेयरली नोट रहन्छ, चिन्ता नगर्नु, अहिले बुझिहाल्नु। त्यसपछि V equal to 1/n आरको पावर 1/6, यो मल्टिप्लाईमा छ नि भने चाहिँ पावर जोडिन्छ, 1/2 एस not 1/2। अब हेर है पावरमा के के छ, 1/6 छ प्लस 1/2 छ भनेपछि 6 आउँछ, यहाँबाट 1 प्लस 3 आउँछ, 1 प्लस 3 भनेपछि 4/6 आयो, 4/6 भनेपछि 2/3। भनेपछि यहाँबाट अब हाम्रो के हुन जान्छ भने हेर्दै जाऊ है, भी इक्वल टु यो आरको पावरमा हामी कति निकाल्यौँ, सी, सरी सी कहाँबाट आयो, सीको ठाउँमा 1/n replace गर्यो, आरको पावर 2/3। यो क्यालकुलेट गरेपछि है मैले भर्खर देखाएँ, आरको पावरमा 2/3, एस नटको पावरमा 1/2। यसैलाई हामी के भन्छौँ भने चाहिँ म्यानिङ इक्वेसन, जुन भेलोसिटी निकाल्नको लागि सक्यो। अब डिस्चार्ज निकाल्न भन्यो भने क्यु इक्वल टु एबी गर्ने हो, अब यही भी त यहाँ राख्ने हो, सक्यो। अब 1/n अगाडि लेखेँ मैले, त्यसपछि ए लेखेँ, त्यसपछि यो चाहिँ आरको पावरमा 2/3 लेखेँ, एस नटको पावरमा 1/2 लेखेँ, यही हाम्रो क्यु भयो। यति गरेपछि यो चाहिँ चेजिसको लागि त यहाँसम्म सकियो। यदि म्यानिङ पनि सोधियो भने यहाँसम्म गरिदियो भने म्यानिङ पनि सकियो। त्यसपछि रिलेसन पनि भनेछ नि, अब यो रिलेसन हामीलाई भनेछ नि, त्यो पनि देखाइदिउँ न त। यो रिलेसन हामीलाई भनेको छ कि चेजिसको, सीको, यो एनको भन्छ म्यानिङ कन्सट्यान्टको, म्यानिङ एनको अनि डार्सिज विसब्याच एफको पनि हामीले रिलेसन देखाइदियौँ है। त्यो रिलेसन देखाउनको लागि हामीलाई सिम्पली के थाहा छ भने C equal to 1/n अनि आरको पावरमा 1/6 एउटा इक्वेसन हामीलाई थाहा छ। यो यहाँ याद गर्ने केही कुरा यसमा सरले पनि त्यही भन्नुभयो, सिएनएफको रिलेसन देखाउँदैछौँ, यसमा याद गर्ने। यस्तै फर्स्टमा यो हामीले म्यानिङबाट अघि नै पढिसक्यो भने चाहिँ यो याद छ। अब चाहिँ डार्सी विसब्याच, डार्सी के भन्छ डब्लु विसब्याच है, मेरो स्पेलिङ गल्ती भयो। डार्सी विसब्याचले के भन्छ, HF equal to 4FL V square by twice GD भन्छ। यति कुरा त थाहा छ हामीलाई। अब यहाँबाट मलाई के निकालिदिनु भने चाहिँ यो निकाल्नु पर्यो, यो निकाल्नु पर्यो, भीको भ्यालु निकाल्नु पर्यो। भीको भ्यालु निकाल्नको लागि हामीले एचएफ यो यता गयो 2GD, के अरे स्पिड कम लाग्यो भने स्पिड बढाइहाल्ने कि युट्युब। यति फिचर दिएको छ हामीलाई। भी स्क्वायर, अब यहाँबाट स्क्वायर यता हालिदिउँ भनेपछि मैले भीलाई यता लेखेँ, रुट अन्डर एचएफ, एचएफको तल मैले एल लेखेँ, लेख्न पाएँ। त्यसपछि डी बाई फोर लेख्न पाएँ। त्यसपछि डी बाई फोर लेखिसकेपछि अब के लेख्दाखेरि मलाई ठिक्क हुन्छ भने एल आइसक्यो, फोर आइसक्यो, एल फोर आयो, एफ आयो भनेपछि टु जी अनि एफ यति छ है। अब के हुन्छ भने ए यो एचएफ बाई एलले दिने हो, स्लोप दिन्छ। अनि यो डी बाई फोरको के हुन्छ भने चाहिँ आर हुन्छ। अब आर भनेपछि के हुन्छ भने चाहिँ A by weighted perimeter हुन्छ। अब एरियाको हामीलाई जस्तै के को लागि सर्कलको लागि छ भने एरिया भनेपछि पाई, एरिया भनेपछि कति भयो पाई डी स्क्वायर बाई फोर हुन गयो। अब वेटेड पेरिमिटर भनेपछि टु पाई आर भयो भने डी भयो भने डी बाई टू हुन्छ, टू टू काट्यो भने चाहिँ पाई डी हाम्रो वेटेड पेरिमिटर भयो। अब यो चाहिँ हाम्रो अलिकति मैले मिलाएर लेख्नु पर्यो। यो हाम्रो पाई डी हुन गयो, तल वान छ, यसमा चाहिँ पाई डी स्क्वायर बाई फोर छ है। अब हामीले के गरौँ, पाई डी स्क्वायर बाई फोर, अब वान बाई पाई डी लेख्न पाएँ। अब यहाँबाट पाई पाई पनि कट्यो है, त्यसपछि एउटा डी यहाँबाट कटिहाल्यो भने चाहिँ डी बाई फोर यसरी डी बाई आर बराबर डी बाई फोर यसरी हामी लेख्छौँ। त्यही भएर डी बाई फोरको ठाउँमा हामी आर लेख्न पाएँ। भनेपछि भी इक्वल टु यो चाहिँ हाम्रो के भने मैले स्लोप एस not भयो, त्यसपछि डी बाई फोरको ठाउँमा आर भयो, अनि यो चाहिँ टु जी एफ छँदैछ है। अब भी इक्वल टु यसलाई रुट अन्डर टु जी एफ गर्नुहोस्, यसको नटको पावरमा पहिला आर लेखौँ न, आरको पावरमा वान बाई टू, एस नटको पावरमा पनि वान बाई टू। अघि हामीले चेजिजमा यसलाई चेजिज इक्वेसनसँग कम्पेयर गर्छ है, कम्पेयर विथ चेजिज इक्वेसन, जसमा सी आरको पावर वान बाई टू, एस नटको पावर वान बाई टू। अब सीको ठाउँमा यति देखिरहेको छ, यो दुइटा त सेम छ, यो पनि सेम, यो पनि सेम, अनि सीको ठाउँमा यो देखिरहेको छ भने चाहिँ C equal to root under two G by F लेख्न थाल्छौँ। अब यो लेखिसकेपछि अब यसलाई इक्वेसन मैले बी माने। अब के हेर्नुहोस् भनेपछि फ्रम इक्वेसन ए एन्ड बीबाट सी यहाँ पनि छ, यहाँ पनि सी छ भने चाहिँ हामीले वान बाई एन आरको पावर वान बाई सिक्स लेख्न पाएँ। त्यसपछि यो पनि हामीले कम्पेयर गर्न पाएँ, इक्वल टु रुट इक्वल छ नि दुइटै, अब दुइटै सी सी बराबर छ भने यो पनि इक्वल गर्न मैले पाइहालेँ। अब यति पाइसकेपछि यति इक्वल गर्न मैले पाएँ। अब हामीले यहाँबाट के निकालिहालौँ भने चाहिँ यहाँबाट हामीले एफको भ्यालु निकालौँ, एफको भ्यालु निकाल्ने, ल निकालौँ। अब यो हेर है, रुटलाई यता गरेपछि स्क्वायर छ, रिलेसन छ, जुन चाहिँ मजा आउँछ, रिलेसन जुनसुकैमा मजा आउँछ, त्यही भएर यहाँ पनि मलाई मजा आइरहेको छ कि वान बाई एन आरको पावर वान बाई टू बाई, अब हेर है, ल एकचोटि मैले फेरि लेख्न चाहेँ, वान बाई एनको पावरमा यसरी होल स्क्वायर लेखेँ, त्यसपछि आरको पावरमा पनि टू बाई सिक्स हुन्छ। यहाँको रुट यता ल्याएँ, नत्र स्क्वायरिङ बोथ साइड गर्दा नि भयो, स्क्वायरिङ गऱ्यो भने सजिलो होला है त, कोही कोहीले मलाई गाली गर्नुपर्छ भने वान बाई एन आरको पावर वान बाई सिक्सको यसरी होल स्क्वायर लेख्नु। अब यताको स्क्वायरले यो रुट गइहाल्यो भने चाहिँ two G by F, किनभने रिलेसनभरि खतरनाक चिज होती है भैया, जसमा चाहिँ बेवकुफ बन्न अनि बनाउन लोथ मजा आउँछ। टु जी एफ होइन। अब यता अब एफ निकाल्नु है, मलाई एफ चाहिएको अरू केही चाहिएको होइन, भने चाहिँ वान बाई एन स्क्वायर गऱ्यो इक्वल टु आरको पावरमा वान बाई थ्री गऱ्यो, टु बाई जी एफ गऱ्यो, यो काट्यो नि भनेपछि वान बाई थ्री भयो, ठिक छ। अब एफ निकाल्नु छ मलाई है, भनेपछि एफ इक्वल टु, ल मैले पहिला धेरै गरेँ धेरै गरेँ, जसमा चाहिँ इन्टु आरको पावर वान बाई थ्री छ, एन स्क्वायर छ है, टु जी छ। अब एफ इक्वल टु उता गयो भने 2GN square divide by आरको पावरमा 1/3 छ। भने चाहिँ हामीलाई एफको इक्वल टु 2GN square आरको पावरमा 1/3 हाम्रो यसको फाइनल रिलेसन भयो। यही रिलेसन चाहिँ तपाईँले थाहा राख्नुभयो भने हाम्रो सोध्यो भने सकिन्छ। रिलेसन खतरा छ। रिलेसन के भयो, रिलेसनमा कसैको पछाडि पछाडि दौड्नु अनि चाहिँ 1-2 साल 6 महिना टाइम दिनु, त्यसमा चाहिँ त्यति बेलासम्म कुनै कम्पनी बनिहाल्छ। त्यही भएर यो रिलेसन ठिक छ बरु। ओके, यति गरेपछि काम तमाम हुन्छ। सबैलाई thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि, हजुरहरूको लागि बेस्ट अफ लक है।